सर नमस्कार।
नमस्कार।
तपाईँ बिर्तामोड 10 को वार्ड अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
हाम्रो यो बिर्तामोड 10 को यो श्री महेन्द्र ज्योति मावि जुन स्कुलमा चाहिँ विद्यार्थीहरू अनि योसँग जोडिएका कुराहरू थोरै केही भनिदिनुहोस् न।
धन्यवाद। हजुरले यो पत्रकारको हैसियतले अथवा मिडियाको हैसियतले मलाई सोधिदिनु भयो, त्यसको लागि फेरि पनि तपाईँलाई धन्यवाद। यो स्कुल महेन्द्र ज्योति माध्यमिक विद्यालय यो पछि नामाकरण भएको हो। यो पहिला सैनिक प्राथमिक विद्यालय थियो, जुन 2023, 24, 25मा म पनि यो स्कुलमा पढेको। म एउटा साँच्ची नै भन्नुपर्दा विद्यार्थी भन्नुपर्छ। र पढ्दै गर्दाखेरि अहिले मैले एउटा अवसर यहीँको आम वार्डमा अहिले जननिर्वाचित वार्ड अध्यक्ष हुन पाएँ, म त्यसको लागि अझै गौरव छु। र यो स्कुल चाहिँ महेन्द्र ज्योति माध्यमिक विद्यालय जस्तो पहिला थियो त्योभन्दा अहिले धेरै राम्रो भवनहरू भइसकेको छ। त्यति मात्र होइन, अब यो हाम्रै कार्यकालमा यहाँ एसएससी दिने इक्जाम पनि यो पहिलोपल्ट गएको साल र अहिले दोस्रो वर्ष पनि यहाँ हुन सफल भएछ। र आम मैले सबै विद्यार्थीहरूलाई इक्जाम दिइसकेको बादमा मैले उनीहरूसँग सोधेको छु कस्तो छ यहाँको ठाउँ भन्दा चाहिँ अति नै राम्रो, सुनसान वातावरण छ, हो हल्ला छैन, साह्रै राम्रो ठाउँ भनेर उहाँहरूले पनि भन्नुभएको छ। मात्रै नभएर उहाँबाट आउनुहुने शिक्षकहरूलाई पनि मैले सोधेको छु र शिक्षकहरूले पनि एसएससी दिनको लागि चाहिँ विद्यार्थीलाई अति राम्रो, यो सायद झापाकै उत्कृष्ट हुनसक्छ भनेर नै सरहरूले पनि भन्नुभएको छ। र उसैमा जिल्ला शिक्षा प्रमुख जिल्ला अधिकारी र यहाँको जिल्ला प्रशासन कार्यालय सुरक्षा को प्रमुख एसपी साहब र सिडिओ साहबले पनि पहिला सुरु यो सञ्चालन हुने दिन उहाँहरूले आएर यहाँ अनुगमन गर्नुभयो, जहाँसम्म उहाँहरूले पनि राम्रैसँगले हेर्नुभयो होला। र रह्यो स्कुलको पढाइको क्रममा केही गतिविधिहरू अलि कम हुनसक्छ, तर त्यसलाई हामीले हिजो मात्र एउटा अभिभावकको भेला गरेर अभिभावकहरूसँग कसो गरौँ त यो पढाउने क्रममा भनेर हामीले खुद अभिभावकसँगै नै आमने सामने सोद्धाखेरि उनीहरूले तपाईँले के चाहनुहुन्छ, कसो गर्नुहुन्छ, हामी त्यसमा मन्जुर छ भन्दाखेरि हामीले केही अब पैसा उठाउने उ त छैन यो सरकारी विद्यालयमा, र पनि पढाउन पढ्नको लागि के गर्नु त, केही उठाउन सक्छु भन्दाखेरि उहाँ सबै सर्वसम्मतले के भन्यो भने उठाउनुहोस्, तर पढाइमा चाहिँ वृद्धि हुनुपर्छ, पढाइमा राम्रो रिजल्ट ल्याउनुपर्छ, भोलिको दिनमा यहाँबाट यसरी दिनेहरूको रिजल्ट राम्रो आउनुपर्छ। यसको लागि एकदम उहाँहरूले के भन्नु भने तपाईँलाई नै एकदम शुभकामना छ, यसमा हामी कुनै त्यो उस गर्दिनँ, तपाईँले कस्तो प्रकारले हामीलाई त्यो गर्नुहुन्छ त्यसको लागि अर्थको लागि पनि हामी सहयोग गर्न तयार छु भनेर यहाँको आम अभिभावक भेलाले नै अभिभावकले जुन त्यो भन्नुभएको छ। अब बाँकी पढाउने क्रममा सरहरू यहाँ सबै नै ग्रेड भएका, ग्रेड पाएका, ग्रेड पास गरेका सरहरू हुनुहुन्छ, त्यो मैले बुझेको छु। तर यति हो, अब अलिकति समयमा अलिकति अभाव सरहरूको कमीले गर्दाखेरि त्यो हुनसक्छ र त्योलाई पनि हामी व्यवस्थापन समिति सरहरूसँग बसेर म्यानेजमेन्ट गर्नेछु। र यो शिक्षा पढाउने स्कुल राम्रो भयो भने यो वार्ड अनि यो नगरमा अनि जिल्लामा माथि पुगोस् भन्ने म शुभकामनासहित यो स्कुललाई मैले भ्याएसम्म, मैले गर्नुपर्ने कामसम्म मलाई कुनै कम राख्ने छुइनँ भन्ने पनि म यसै मार्फत म भन्न चाहन्छु।
धन्यवाद सर।